त्यति धेरै हामीले उखु उत्पादन गर्छौँ र त्यो चिनीले हामीलाई मात्रै होइन, हामीले निर्यात गर्न पुग्ने अवस्थामा करिब करिब हामी पुग्दै थियौँ। तर यहाँकै केही बिचौलियाहरू, तिनको चङ्गुलमा परेका राजनीतिक दलका नेताहरू, सरकारहरू सबैले के गरे भने आफ्ना देशका उद्योग धन्दालाई ध्वस्त पारेर बाहिरबाट चोरी बजारमा देख्नु भएको छ नि, सीमा पारीबाट तपाईँले ल्याएको खुला सिमानाबाट सस्तो चिनी उताबाट ल्याउने र अनि यहाँनिर कमिसन खाने र त्यो कमिसनको मूल समेत गरेर महँगोमा यहाँ जनतालाई बेच्ने र अनि हाम्रो किसानले उत्पादन गरेको जुन उखुबाट जुन चिनी उत्पादन हुन्छ त्यसलाई चाहिँ महँगो बनाउने, त्यो बिकेन भएन भन्ने, अनि फ्याक्ट्रीहरू पनि बन्द गर्ने, अनि राज्यबाट चाहिँ उल्टै चाहिँ उनीहरूले जनतालाई पनि ठग्ने, राज्यलाई पनि ठग्ने, यस्तो जुन काम भइरहेको छ। त्यसो भएको हुनाले हामीले हाम्रा किसानहरूलाई पहिले त उखु किसानहरूलाई उनीहरूको जुन उत्पादन छ त्यसको बेलैमा मूल्य तोक्नुपर्छ, किसान सहित भएर मूल्य तोक्नु पर्यो नि। सामान त तपाईँहरूको हो, पसिना त तपाईँले लगाएको हो, कति खर्च हुन्छ र कति आम्दानी हुन्छ भन्दा तपाईँलाई थाहा हुन्छ नि। हो, त्यसको आधारमा सरकार मिल मालिकहरू चाहिँ बसेर बल्ल मूल्य तोक्ने हो, बल्ल मूल्य तोक्ने र यदि बढी मूल्य बढ्ने भएछ भने राज्यले सामूहिक ढङ्गले चाहिँ तपाईँहरूले चाहिँ सब्सिडी दिने, त्यो नै सही तरिका हो, त्यही नै लोकतान्त्रिक तरिका हो। तर हाम्रो यहाँ के हुन्छ भने अब मूल्य कहिले त तोक्ने कहिले नतोक्ने, तोक्यो भने पनि एकपक्षीय रूपमा तोक्ने, मिल मालिकहरू र सरकारका केही मान्छेहरूले बिचौलियाहरूले चाहिँ मिलेर अनि उनीहरूले चाहिँ तोक्ने, अनि त्यो पनि फेरि विभिन्न बहानामा यो वर्ष दिन 2 वर्ष दिनसम्म अड्काएर राख्ने। अनि तपाईँले यो के 2 वर्षमा राख्न सक्नुहुन्छ? उखु त म पनि किसानबाट आएको केही समय राख्न सुक्न, त्यो त रस सुकेपछि त सुकिहाल्यो नि, 2 वर्ष राख्छु भनेर त हुँदैन। अनि तपाईँ त बेच्न बाध्य हुनुहुन्छ सस्तोमा। अनि यसरी चाहिँ ब्ल्याकमेल गर्ने हो किसानहरूलाई। यो ढङ्गले जुन यो भइरहेको छ, बेठी भएको छ। त्यसैले मैले त्यति बेलामा भन्दै थिएँ, नेपालमा जुन वीरगञ्ज चिनी कारखाना लगायतका कारखानाहरू थिए तिनलाई फेरि पुनर्जीवन गरौँ। हो, भ्रष्टाचार भयो त्यहाँ, यिनकै आसेपासे राखेर भ्रष्टाचार भयो हो। त्यो चिनी मिलको आफैको दोष थिएन, सरकारले बनाएको, आसेपासे राख्ने र त्यहाँ भ्रष्टाचार गरेर त्यसलाई डुबाउने, अनि चिनी मिल डुबेन भने त्यसलाई चलेन भने बन्द गर्ने र अनि बाहिरबाट चाहिँ ल्याएर खाने जुन चलन भएको थियो त्यति ठुलो अहिले त त्यो जग्गा छ त्यो चिनी मिलको, त्यो वीरगञ्ज चिनी कारखाना, त्यहाँ किसानहरूलाई चाहिने औजार, कृषि औजार कारखाना, हेटौँडा कपडा उद्योग कारखाना नेपालीहरू आफैले चलाउनु पर्छ भने मेरो पालामा सुरु भइसकेको हो। सरकार ढल्यो 9 महिनामा, तर त्यो त केही महिना चलेको भए त्यो अगाडि बढिसक्थ्यो, अगाडि बढिसक्थ्यो। ल त्यो त भएन भएन भएन, ल छोडिदिनुहोस्, उहाँहरूले गर्नु न, यो पनि डुबाउँदै लाने हो। तर मैले के बुझिरहेको छु भने जति पनि मिलहरू बाँकी छन् अहिले पनि उहाँहरूलाई यहाँ हाम्रो उत्पादन गर्नुभन्दा बाहिरबाट चोरी बजारी गरेर ल्याएको चिनी सस्तो हुन्छ, किनकि बाहिरका सरकारहरूले त्यहाँ अनुदान दिन्छन्। अमेरिकाले त अनुदान दिन्छ भने भारतले पनि चिनी अनुदान दिन्छ, हाम्रोभन्दा उनीहरूको सस्तो हुन्छ। त्यसैले हाम्रो यहाँ केही ठग व्यापारीहरूले उताको चाहिँ सस्तो कालो बजार गरेर ल्याइसकेपछि त अकुत कमाउन सकिने भयो र ती बिचौलियाले सरकारसँग र केही मिल मालिकहरूसँग चाहिँ मिलेर हाम्रो यहाँका चाहिँ किसानहरूलाई चाहिँ कम चाहिँ मूल्य चाहिँ दिने र उताबाट चाहिँ सस्तो रूपमा चाहिँ तलको चाहिँ तस्करी गरेर ल्याएको चाहिँ चिनी यहाँ ल्याएर महँगो बनाएर यहाँ त्यहाँ जनतालाई चाहिँ बेच्ने, जनता पनि ठगिने, किसान पनि ठगिने, जुन यस्तो दुष्कार्य भइरहेको छ यो गलत छ र सायद यसैको मारमा तपाईँहरू पर्नुभएको छ। त्यसैले हामी तपाईँहरूको साथमा छौँ। म तपाईँलाई के आग्रह गर्न चाहन्छु भने योभन्दा लज्जास्पद कुरा के हुनसक्छ भन्नुहोस् त? आफै किसानका छोराछोरी भन्ने साथीहरू नेतृत्वमा हुनुहुन्छ, बाउ आमाहरू नेतृत्वमा हुनुभयो। बडो विडम्बना के हुँदो रहेछ भने बरु हिजोका राजा महाराजाले त देखेर तिनले त थाहै थिएन। एउटा राजा थिए अरे, अब भोक लाग्यो भन्दा ए तैँले दुध भात खान पाइनस् भन्थे अरे, किन उनलाई थाहै थिएन त, दरबारभित्रै बस्थे, उनलाई थाहै थिएन। तर यी हाम्रा अहिलेका नेताहरू त उहाँहरूको बाबुआमा त किसान नै हो नि त, उहाँ किसानकै छोराछोरी त उहाँहरू। अनि उहाँहरू जब दरबारभित्र पस्नुभयो, त्यहाँ जिउनार गर्न थाल्नुभयो, कहाँ कहाँबाट ल्याएको सामानहरू उहाँले किसानलाई बिर्सनुभयो र किसानको समस्या के हो, यहाँको चाहिँ चिनी कसरी उब्जन्छ, कृषि उत्पादन कसरी भएछ भन्ने उहाँहरूले बिर्सनु भयो उहाँले। त्यसैले 70 रुपियाँ भने ठुलो कुरै होइन, 70 रुपियाँ प्रति क्विन्टल दिने भन्ने थियो। त्यो पनि तपाईँले पटक पटक कति आन्दोलन गरेर मलाई थाहा छैन, कति तपाईँले जुत्ता फटाउनु भएको छ, कति चाहिँ दुःख गर्नुभएको छ, त्यो भयो। त्यो पनि घटाएर 35 अरे, अनि त्यो पनि समयमा नदिने अरे, अनि उहाँहरूले एक लफी गरे, यसरी मिल्छ? यो त सिधै बदमासी र ठगी भएन। त्यसैले म तपाईँलाई के आग्रह गर्न चाहन्छु भने तपाईँहरूको यो अभियान जायज छ, तर यसरी तपाईँहरू जुन दुःख पसिना मेहनत गर्ने किसानहरू यहाँ आएर यो अप्ठ्यारो अवस्थामा यसरी समय व्यतीत गर्नु बडो दुःखद छ होइन। उहाँ तपाईँहरू सबै घर परिवार छन्, वस्तुभाउहरू छन्, ती सबै हेर्नुपर्ने हुन्छ। यहाँ आउँदा कति दुःख हुन्छ भन्नु त मलाई त थाहा छैन, म आफै निरन्तर गइराखेको हुन्छ। म नि किसानकै छोरो, म पनि देखाएको छु दरबार, म पनि त गइनस् भन्नु होला तपाईँहरू, म पनि दरबारभित्र गएको छु, देखाएको छु सबै सिंहदरबार पनि बालुवाटार दरबार सबै देखाएको छु मैले। तर त्यहाँबाट आक्क दिक्क भएर जनताकै बिचमा बस्ने भने त म त प्रधानमन्त्री सधैँ जान्थेँ नि, त्यो बाबुराम भट्टराई बौलाएर होइन, जनतासँग जोडिराख्नुपर्छ, नत्र जनताले बिर्सिन्छ भनेर म जाने गर्थेँ। त्यसैले तपाईँहरूसँग मेरो आग्रह के छ भने तपाईँहरू दह्रोसँग उभिनुहोस्। किसान साथीहरूको चाहिँ एकता महत्त्वपूर्ण कुरा हो। बहुदलीय व्यवस्थामा राजनीतिक दलहरू चाहिन्छन्, हुन्छन्, तपाईँहरूको पनि आवश्यकता होला, मेरो केही पनि भन्नु छैन। तर जुन मुद्दा हुन्छन्, राष्ट्रिय मुद्दाहरू हुन्छन्, किसानका मुद्दा, मजदुरका मुद्दा, यहाँका शिक्षक र स्वास्थ्य सम्बन्धी मुद्दा र अन्य युवाहरूका मुद्दा, यस्ता साझा मुद्दामा जुनसुकै दलका भए पनि सबै एक हुनुपर्छ र त्यसमा साथ दिनुपर्छ। त्यसैको निम्ति म यहाँ आफ्नो पार्टीको दलको कुराहरू गर्नुभन्दा पनि आम रूपमा किसान, देशको बहुसङ्ख्यक जुन किसानहरू हुन् जो मर्कामा परेका छन् र तिनीहरूको चाहिँ माग सम्बोधन गरिनुपर्छ र त्यसको निम्ति उखु किसानहरू अरूका पनि छन्, अरू किसानहरूको पनि त्यही बेहाल हो, तर तपाईँहरूको जुन विशेष ढङ्गले तपाईँले समस्या परेको छ त्यसको तुरुन्त समाधान गरिनुपर्छ र राज्यले कानमा तेल लाएर बस्रो नबसोस्। उहाँहरूका कान पक्कै पनि छन्, उहाँहरूले पक्कै पनि सुन्नुभएको छ आजकल मिडियाबाट। तुरुन्त नै उहाँसँग संवाद गरेर उहाँहरूको त्यो माग, तत्कालीन मागहरू पुरा गरिउन्। र सँगसँगै अगाडिका माग त म के भन्न चाहन्छु भने आम रूपमा कृषि क्षेत्रकै सुधार नगरेसम्म यो दीर्घकाल ढङ्गले समाधान हुँदैन। तर तत्काल यो माग चाहिँ तुरुन्तै समाधान गर्न सकिन्छ। यो समाधान होस्, यसमा हाम्रो पुनः ऐक्यबद्धता रहन्छ र सम्पूर्ण नेपाली जनता पार्टी तपाईँको साथमा रहन्छन्। यही आग्रहका साथ म तपाईँहरूलाई हार्दिक शुभकामना दिँदै यो आन्दोलनको सफलताको कामना गर्दै म तपाईँलाई बिदा हुन्छु। धन्यवाद, नमस्कार।